Welcome back my YouTube channel. So आज फाइनली आज चाहिँ म 1देखि 10 क्लाससम्म पढेको, मतलब 0देखि 10 क्लाससम्म पढेको स्कुलमा जान लागेको छु होइन, रेडक्रसमा। त्यहाँ देखाउँछु स्कुल पनि होइन। म चाहिँ अहिले घरदेखि हिँडिसकेँ, अलिकति तलतिर मात्र छु। अनि यहाँ चाहिँ फुलबारी स्कुल छ होइन, यो चाहिँ फुलबारी स्कुल भयो होइन। त्यहाँ फुलबारी स्कुलबाट हेरिरहेको छ नि त मलाई। अनि त्यसपछि यो फुलबारी स्कुल भयो। म चाहिँ त्यो फुलबारी स्कुल बस पनि तिन चारवटा कता कता कति छन्। म चाहिँ हेल्थ पोस्टबाट जानुपर्ने हुन्छ, किनकि त्यहाँ जाऊँ न हेल्थ पोस्टमा होइन। म हेल्थ पोस्टमा जान्छु होइन। हेल्थ पोस्टमा त्यहाँ अङ्कल जो भए पनि होइन, म वेट नाप्छु। वेट नापिसकेपछि अनि म चाहिँ अब हेल्थ पोस्टमा जान्छु होइन। टाउको दुखिरहेको छ मेरो, औषधि त माग्नु पऱ्यो, लास्ट दुखिरहेको छ क्या होइन। पेट पनि दुखिरहेको छ, टाउको पनि दुखिरहेको छ। पेट धेरै दुखेन, टाउको मात्रै दुखिरहेको छ। यो चाहिँ फुलबारी स्कुल भइहाल्यो होइन। टक्क यहाँ चाहिँ बस छन् होइन, तिन चारवटा, यहाँ तिनवटा रहेछन्। अब म चाहिँ यहाँदेखि तलतिर झर्नुपर्ने हुन्छ नि त होइन। हेल्थ पोस्टमा गएर टाउको दुखाएर पेट दुखाएर औषधि माग्छु अङ्कलसँग है, दिनुहुन्छ कि रियाक्सन पनि हेरौँ। अनि वेट पनि नाप्नु छ नि त मेरो। म चाहिँ हेल्थ पोस्ट नजिक आइपुगेँ, त्यहाँ अङ्कल हुनुहुँदो रहेछ। सो ठिक छ, केही छैन। सो त्यहाँ चाहिँ अङ्कल बसिरहनु भएको छ होइन। म अङ्कलसँग टक्क भेट्छु होइन, टाउको दुखेको र पेट दुखेको औषधि माग्छु। अङ्कल के छ खबर? सन्चै हुनुहुन्छ? छैन। म औषधि लिन आऊँ, टाउको दुखेको अनि त्यो पेट दुखेको। म चाहिँ वेट नाप्छु है अङ्कल, छिटो गर्नु। म चाहिँ वेट नाप्नु जान छैन, अङ्कल चाहिँ काम गर्दै हुनुहुन्छ। वेट त नाप्नु पऱ्यो नि है। आमा। तर देखेको छैन, 55 केजी देखेन होइन, त्यो ऊ भयो, त्यो के अरे अलिक ऊ भएको छ क्या बाहिर, त्यहाँ सिसामा फोहोर चाहिँ देखाएको छैन होइन। यो चाहिँ हेल्थ पोस्ट हो। म चाहिँ औषधि लिन आएको। के को औषधि हो यो? कोभिड-19 भ्याक्सिन रहेछ। अङ्कल मलाई औषधि लिन आउनु। यो टाउको दुखेको, ल टाउको दुखेको औषधि पनि लिएर आइयो होइन। अङ्कलले पनि दिनुभयो, अङ्कल त्यहाँ बिजी हुनुहुन्थ्यो। सो ठिक छ, म चाहिँ अब रेडक्रस जाँदैछु। अब कति मिनट, 2 मिनट पुग्छु होला सायद, नजिकै छ हाम्रो स्कुल। यो बाटोबाट जानुपर्ने हुन्छ नि त, बाटो उताबाट पनि छ यताबाट पनि छ, तर म यहीँबाट जान्छु नि त, प्रायः म यहीँबाट हिँड्थेँ होइन। के लानु औषधि देखाउने हो त्यहाँ अहिले औषधि सबलाई। म चाहिँ टक्क बुर्तीको बाटो आइपुगेँ। 0देखि 10सम्म पढेको स्कुल नजिकै आइपुगेँ म होइन। यो चाहिँ बाटो हो नि त, टक्क हामी स्कुल जाने। बाल क्लासदेखि 10सम्म पढेको स्कुल हो नि त यो। जानु पऱ्यो, सानो काम पनि छ, बाजेलाई भेट्नु छ सबभन्दा पहिला। म चाहिँ रेडक्रस गेट नजिकै पुगिसकेँ होइन। त्यहाँ सर मिसहरू हुनुहुँदो रहेछ। म चाहिँ बाजेलाई भेट्ने हो पहिला फर्स्टमा होइन। बाजेसँग सोध्नु छ नि त, सानो काम छ नि त मेरो होइन। यहाँ पहिला यस्तो थिएन, अलिक खतरा थियो नि त पहिला। यहाँदेखि हामी भागेर आइदिन्थ्यौँ, भागिदिन्थ्यौँ कि होइन। आजभोलि चाहिँ मन्दिर रहेछ, सरस्वती मन्दिर रहेछ यहाँ होइन। टक्क पारेर यो तर टोइलेट चाहिँ गन्ना रहेछ। सो ठिक छ, त्यहाँ चाहिँ म्याडमले हेर्नुभएको रहेछ होइन, ठिकै छ। यो चाहिँ रेडक्रस स्कुल भइहाल्यो होइन। हामी चाहिँ यहीँ यति खेल्थ्यौँ नि, कुरै छोड्दिनँ क्या, कुरै छोड्दिनँ। यहाँ हेरिदिउँ न यहाँभित्र। हेलो,
मेरो देखाइदिनु ल दाइ।
हल्ला गर्ने होइन है, पढ्न कि हल्ला गर्न आएको तिमीहरू? म तार सरलाई भेट्न आऊँ, तार सरसँग काम थियो, मैले माथिको औषध पनि लिएर आएँ। कहाँ हुनुहुन्छ बाजे? माथि हुनुहुन्छ। आज के के कम्प्युटर सम्प्युटर खुल्या त?
होला त।
होला त भन्नुहुन्छ नि तपाईँ, यहाँ पढाउनु तपाईँलाई थाहा हुनु थाहै छैन, नोटिसै टाँसेको छैन बाहिर।
खुलेखा फर्म भर नि त। फर्म भर अनि एक उसमा हालेको त फेसबुकमा।
अनि फेसबुकमा यो के अरे पेजमा मैले हेरेको त भेटाइन त।
स्कुल पेजमा होला। हस्।
ल thank you so much.
By.
ल बाई बाई। अफिस रुममा छिर्दैछु होइन, टक्क पारेर। आज बाजेसँग भेट्नुपर्ने छ नि त फर्स्टमै मलाई। यो चाहिँ अफिस रुम हो है, यो चाहिँ अफिस रुम हो होइन। भित्र जाने इन्ट्री चाहिँ हामीलाई आउँदैन। टक्क आजभोलि चाहिँ बब्बाल राम्रो रहेछ नि त। यहाँ चाहिँ बाजे काम गरिदिनुहुन्छ हाम्रो होइन, टक्क पारेर चाहिँ राम्रो डेकोरेसन भइरहेको रहेछ आजभोलि। यहाँ सेनिटाइजर पनि रहेछ नि त, ओ पानी फिल्टर गर्ने पनि रहेछ यहाँ होइन। यहाँ डेक पनि रहेछ, एमएम सरहरू हुनुहुन्छ। यो चाहिँ चौर फिल्ड भइहाल्यो होइन। अति सन्चै हुन्छ। अनि के कम्प्युटर खोलेको छ अरे, म त्यो बुझ्न आएको।
यहाँ त्यो कम्प्युटर भन्ने होइन, ल्याब टेक्निसियन अनि ऊ भन्ने हो, जियोमेट्री ल्याब टेक्निसियन अनि ऊ भन्ने हो। त्यो चाहिँ त्यसलाई रूपान्तर गर्नको लागि म लागिरहेको छु।
हजुर, हामीले फर्म भर्न मिल्छ कि पढ्न पाउँछ कि पाउँछ है?
त्यसलाई रूपान्तर गरेर ल्याब पाउँछ।
अनि त्यसको लागि के गर्नुपर्छ त?
त्यसको लागि एसएलसी पासको डकुमेन्टहरू लिएर आउने, त्यो अनुसार अनि काम गर्ने।
हुन्छ, त्यति पैसा चाहिँ केही लाग्दैन है?
पैसा चाहिँ केही लाग्दैन, फ्री सेवा हो। उल्टो छोटो अवधि तालिम सिक्नको लागि तिम्रो 50 रुपियाँ दैनिक खाजा भत्ता बापत रकम निकास आउँछ। हजुर, अब यसको चाहिँ के हुन्छ भने यो त विद्यार्थीहरूले तालिम सिके पश्चात चाहिँ स्किल टेस्ट भन्ने हुन्छ।
अरू के के व्यवस्था छ भन्नु न? हजुर
त्यो स्किल टेस्टमा विद्यार्थी छनौट भई परीक्षामा पास हुन सक्यो भने डकुमेन्ट प्राप्त हुन्छ, जसको कारणले गर्दा बाटोको सर्वे गर्ने इन्जिनियरहरूसँग कोर्डिनेसन गरेर वा ठेकेदारहरूसँग कोर्डिनेसन गरेर चाहिँ निजहरूले आफ्नो आम्दानीको स्रोत पनि बनाउन सक्ने हुन्छ।
हजुर,
त्यही छ।
त्यसपछि त्यति हो। अनि फर्म भोलि भर्न आए पनि हुन्छ होइन?
फर्म भर्न आएर भोलिसम्म आएको हुन्छ।
नागरिकताको फोटोकपी भोलिसम्म हुन्छ, म लागेँ। सो मेरो चाहिँ काम बन्यो होइन। अब म चाहिँ भोलि अब फर्मसम्म भर्न आउने, त्यहाँ सानो मेरो काम थियो नि त, कम्प्युटर पढ्नु पऱ्यो होइन। म चाहिँ निस्किन लाग्यो बाजेसँग भेटेर। बाजेले खुब माया गर्नुहुन्छ नि त मलाई होइन, म पहिलेदेखि मिल्थेँ क्या बाजेसँग पनि होइन। ल ठिक छ, म चाहिँ घर जान लाग्यो होइन। अब स्कुलबाट छुट्टी लगेर भागिदिन लाग्यो म। अब त्यस कलर चाहिँ राम्रै रहेछ आजभोलि। यहाँ पनि पढाइ हुन रहेछ होइन। यहाँ चाहिँ केटाकेटीलाई पढाउनु रहेछ, म चाहिँ देखाउँछु।
गाडीको पैसा झिक झिक झिक, 25 पैसा झिक झिक झिक, 25। ल भयो, अब ताली बजाइदेऊ। यो केटाहरूलाई सिकाउनको लागि के सन्डे मन्डे फुलद्वारा गराउन लाग्छु।
अनि यो टाँसेर पढ्न लगाउने।
हजुर, गीतद्वारा।
ए अब सक्नुहुन्छ, कति टाइम लाग्छ यो बनाउन?
यो अलिक टाइम लाग्छ, यो कलर लगाउनु पर्छ, अलिक टाइमै लाग्छ।
ए
टाँस्नु पर्यो, पछाडि फेरि यस्तो डब्टीहरू के चाउचाउको डब्टीहरू फाले हुन्छ नि, त्यही ल्याएर अनि यसमा पछाडि टाँस्नुपर्छ, अनि एकदम बलियो हुन्छ।
हजुर। ए यहाँ चाहिँ खेल्ने रहेछन् होइन केटाकेटीले धेरै धेरै।
केटाकेटीको बर्थडे पऱ्यो भने यस्तो बर्थडे पनि हामी मनाइदिन्छौँ क्या स्कुलमा।
ए यहाँ सेलिब्रेट गर्नुहुन्छ बर्थडे पऱ्यो भने।
हजुर, काम गराएर गराइदिन्छ।
ल ठिक छ।
अनि यस्तै केटाहरूले चक्लेट खाएर फाले हुन्छ नि, त्यसको पनि यस्तो माला बनेर केटाहरूलाई अनि यो
तपाईँले पढाउन लाग्नुभएको? ए तपाईँ टिचिङ रहेछ, टिचिङ हो? ए
तिन चारजना।
त्यो चाहिँ सरले पढाइरहनु भएको रहेछ, सो ठिक छ।
यो पानी देखाएको छौ नि, पानीमा तिमीहरूले चाहिँ ढुङ्गा हालेपछि जान्छ कि जाँदैन? त्यो भनेको के हो?
नै सर ठिक छ, ठिक छ।
त्यो भनेको के अरे? तरङ्ग हो कि होइन? ध्वनि प्रसारण हुनुको लागि के चाहिन्छ? हुँदैन हो कि होइन? जस्तै हामीले नि तिमीहरूलाई अब एउटा बन्द भ्याकुम भनेर सुनेको छैनौ, जहाँ माध्यम हुँदैन हो कि होइन? त्यस्तो भ्याकुम भएको ठाउँ, भ्याकुममा हामीले ध्वनि प्रसारण हुन्छ त? हुँदैन। के हुन्छ? अनि त्यसो भए ध्वनि प्रसारण हुनुको लागि माध्यम चाहिन्छ हो कि होइन? अब ध्वनि पनि विभिन्न माध्यममा विभिन्न के हुन्छ?
सो यहाँ चाहिँ पढाउँदै हुनुहुँदो रहेछ सर होइन। सरलाई अब डिस्टर्ब पनि गर्नु भएन नि त होइन। पढाउँदै हुनुहुन्छ दुईटै क्लासमा होइन। हामी चाहिँ त्यहीँ पढ्थ्यौँ पहिला, अनि यहाँ चाहिँ यो भइहाल्यो होइन। जस मलाई के मन पर्यो भने चाहिँ कलर चाहिँ बब्बाल मन पर्यो होइन। अब सरले चाहिँ माया गर्नुहुन्छ पहिलेदेखि, अहिले पनि गर्नुहुन्छ होइन, आए पनि स्कुलमा। यहाँ चाहिँ बच्चा बच्चीहरू होइन बाल क्लासमा यति राम्रोसँग खेल्ने कि यति राम्रोसँग खेल्ने होइन। हामी पनि त्यस्तै गरी खेल्थ्यौँ। क्या दामीसँग खेलिरहेको थियो होइन केटाकेटीहरू पनि। जस आजभोलि चाहिँ राम्रो डेकोरेसन भएर रहेछ होइन।
Thank you so much सबैजनाले भिडियो हेरिदिनु भयो होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि सो म चाहिँ नेक्स्ट भिडियो आउँछु।